त्यसमा के भनेर भनेको छ भने त्यसको निर्णय नम्बर 11 मा के भनेको छ भने यो तपाईहरुले राम्रो हेर्न सक्नुहुन्छ है। निर्णय नम्बर 11, संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP अघि नबढाउने निर्णय गरेपछि शेरबहादुर देउपालाई घरमा गएर लातको लात हानियो, काटियो।
त्यो डिजाइन हो
यो डिजाइन हो, यो उनीहरूले त्यतिखेरै क्यान्सल गरेको चिज। यो 11 नम्बर है, यो 11 नम्बर तपाईँहरूले अब तपाईँहरूलाई म त्यो पनि दिउँला हैन।
प्रतिवेदन।
र मैले प्रमाणसहित आज बोलिरहेको छु, मैले त्यत्तिकै हचुवा भएर बोलेको छैन। त्यसले
तपाईँलाई पक्राउ गरिहाल्छ।
होइन, मलाई पक्रेर केही फरक पर्दैन, पक्रिनु त पक्रिहाल्छ नि, राष्ट्रको लागि पक्रिनुपर्छ, मर्नुपर्छ, त्यो ठुलो कुरो भएन, तर देश रहनु पऱ्यो। मैले पटक पटक भनेको छु त, म रहनु नरहनु, म बाँच्नु मर्नु ठुलो कुरो होइन क्या, तर देश रहनु पऱ्यो, देश रहनु पऱ्यो। सांसद हुनु ठुलो कुरो होइन, प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, होइन
आसन्न चुनाव सकिएपछि कार्की आयोगले प्रतिवेदन बुझाएको छ सम्माननीय प्रधानमन्त्रीलाई, त्यो प्रतिवेदनको बारेमा के छ दाइ तपाईँको राय?
होइन। मेरो प्रतिवेदनको बारेमा मेरो धारणा के छ भन्दाखेरि प्रतिवेदन बुझाइयो, 46 सालमा पनि प्रतिवेदन बुझाएको थियो, 52मा 62 63मा पनि प्रतिवेदन बुझाएको थियो होइन।
हजुर,
हरेकपल्ट प्रतिवेदन बुझाइन्छ, कार्यान्वयन हुँदैन। तर यो प्रतिवेदन चाहिँ अलिकति रमाइलो टाइपको छ। किन रमाइलो टाइपको छ भने यसमा पुलिसलाई मात्रै, पुलिसको आइजिपी, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै दोष लगाएर जुन कारवाहीको सिफारिस गरेका छ नि, तर सिंहदरबारदेखि सर्वोच्च अदालत र सबै कुरा जलाउने जो योजनाकार छन् नि, योजनाकारलाई कारवाही हुन्छ कि हुँदैन? योजनाकारहरू र सिंहदरबारमा गएर, सर्वोच्चमा गएर, संसद भवनमा गएर आगो लगाउने मान्छेहरू त आज संसद भए, अनि तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
तिनीहरूलाई कारवाही भएन भने के गर्नु?
र म तपाईँलाई एउटा कुरो, मैले हरेक भिडियोबाट हामीले त सार्वजनिक गरेकै छौँ, हेलिकप्टरबाट उडो उडो भन्ने सुशीला कार्की, ओम अर्याल, कोठामा बसेर सबै फिल्म हेर्ने उनीहरू डिजाइनको र डिस्कोट चलाएर नेताको घर यहाँ हो, सिंहदरबार यहाँ छ, यो यहाँ छ भनेर देखाउने सुदन गुरुङ, गणेश कार्की तेरो सिंहदरबार जलाएँ भनेर चाहिँ नि प्रमाणसहित उभिया छन्, तोसीमा कार्की आगो लाउने, सोम शर्मा आगो लाउने।
गणेश कार्कीको नाम लिइहाल्नु दाइ, गणेश कार्कीको नाम लिइहाल्नुभयो, गणेश कार्कीले ठ्याक्कै तपाईँको साथीलाई हराइदिए सुनिल शर्मालाई।
सुन्नु होइन, त्यो एउटा समय थियो, सेटिङमा हारेका छन्, यो हराई हराई होइन, यसलाई हराई भनिँदैन।
तर सुनिल शर्माले हारिसकेपछि बिमारीहरूलाई अब उपचार गर्दिन फ्रीमा पनि भनेका छन्
त्यो एकछिन एकछिन, त्यो ठुलो कुरा होइन, त्यो उहाँले भने पनि छैन। र एउटा कुरो के छ भने त्यो 3 नम्बर क्षेत्रका मान्छे, मोरङ 3 नम्बर क्षेत्रका मान्छे बैगुनी रहेछ। मान्छेले त हुन 24 घन्टामा गुण बिर्सिँदो रहेछ होइन। एउटा कुरो के भन्छ भने 100वटा एम्बुलेन्स बाँडे ती मान्छेले र त्यत्रो बिरामीलाई उपचार गरे। आज कहाँको न कहाँको मान्छेलाई आएर उ गरेपछि, भोट दिएपछि नि मान्छेलाई वितृष्णा हुनु स्वाभाविक हो।
सुनिल शर्माले।
तर सुनिल शर्मा जतिको सांसद, सुनिल शर्मा त नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने लायकको मान्छे हो, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। त्यतिको मान्छे धरतीमा फेरि कमै जन्मिन्छन्। एउटा सुकुम्बासीमा जन्मेर त्यतिको इम्पायर खडा गरेर संसारलाई आफू सुकुम्बासी भएर पनि नि कुन चाहिँ राम्रो ठाउँमा बसेको छ र आफू सुकुम्बासी जस्तो भएर जिन्दगी बिताएर पनि अरूको सेवा गर्ने मान्छेलाई आज 3 नम्बर क्षेत्रले हरायो। सुनिल शर्मालाई लाज हुँदैन त्यहाँ, सुनिल शर्मालाई देख्ने त्यो भोट नहाल्नेहरूलाई चाहिँ लाज हुन्छ क्या, त्यो कुरा हो।
अब अन्तिममा दाइ, अब आउने प्रधानमन्त्री अर्को हप्ता नयाँ प्रधानमन्त्री हुनेछन्, उहाँलाई तपाईँको जुन पहिले कार्की प्रधानमन्त्री हुँदाखेरि तपाईँको 12 बुँदे माग थियो नि, त्यो मागको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो त कुरा के छ भने जो प्रधानमन्त्री आए पनि हामीलाई त केही फरक परेन, मलाई त कुनै फिल्स भएको छैन, किनभने म सांसदमा उठेको पनि होइन, मैले जितेको पनि होइन, हारेको पनि होइन।
हजुर,
मैले सबैलाई भनेको थिएँ, सबैले हारे, नजाऊ भनेको। अब रहेको कुरो मेरा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे छ, कालो सूची त फुकुवा भयो, फुकुवा भयो नि होइन, कालो सूची अझै भएको छैन, प्रक्रियामा गएको छ। र लघुवित्तका ऋणहरू मिना गर्ने कुरा छन्, सहकारीका ऋणहरू मिना जुन कुरा छन् नि, ती कुरामा 12 बुँदे सम्झौता भएको छ र किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गर्ने कुरा जुन कुरा छ नि, त्यो कुरा सरकारले अघि बढाएन भने म केही समय हेर्छु, अघि बढाएन र यी गरिबका घर जग्गा जमिन फेरि लिलाम हुने भएर एसपिपी मात्रै पास गरेर पास गर्न खोजियो भने नि त्योभन्दा ठुलो विद्रोह केही पनि हुँदैन। अस्ति त हेलिकप्टरमा चढेर भागेका थिए, भगाएको थियो, अब हेलिकप्टरले पनि थाम्नेवाला छैन, फेरि हेलिकप्टरले थाम्दैन।
अबको विद्रोहको नेतृत्व कसले गर्छ दाइ?
र
अबको विद्रोहको नेतृत्व कसले गर्छ?
अबको विद्रोहको नेतृत्व सबै नेपाली जनताले गर्छन्, मैले मात्रै गर्नु पर्दैन, बुझिसकेका छन्। र अहिले सबैले भोट हाले पछुताएका छन्, फेरि पछुताएका छन्, यो कुरा बुझ्नु होइन। यो त सौताका रिसले पोइको काखमा दिशा गर्ने भन्छ नि, त्यही भएको हो।
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हामी जुन सरकार आए पनि सडकको प्रतिपक्ष हौँ, हामी छोड्नेवाला छैनौँ र उनीहरूलाई चैनसँगले चाहिँ नि बस्नेवाला छैनन्। जनताको गाडी चढेपछि, जनताको सुविधा लिएपछि जनताको काम गर्नुपर्छ। र 12 बुँदे सम्झौता भनेको मेरो होइन, नेपाली नागरिकको हो, मेरो होइन। 20 लाखभन्दा मुनिको ऋण मिना मेरो होइन, ब्ल्याकलिस्ट फुकुवा गर्नुपर्छ मेरो होइन, लिलाम गरेका घर जग्गा जमिन फिर्ता गर्नुपर्छ मेरो होइन, मेरो केही पनि भएको छैन। यो कुरा बुझ्दा हुन्छ सबैले। यो आम नेपाली जनताको, उहाँहरू जस्ता मान्छेहरूको, यी सर्वहारा वर्गहरूको होइन, उहाँहरू जस्ता मान्छेहरू आज एउटा आशले आउनु भएको छ नि, त्यसले गर्दाखेरि उहाँहरूको माग हो यो, मेरो होइन। यो कुरा अब आउने सरकारले बुझोस् र अब आउने सरकारलाई फेरि नेपाली जनताले त भोट दिए, अभिमत त दिए, कुन के आशले अभिमत दिएको छ? एसपिपी पास गराउन दिएको छैन नि, हो कि होइन?
हजुर,
एमसिसी पास गराउन दिएको छैन। अब सक्छन् भनेदेखि म उहाँहरूलाई के भन्छु भनेदेखि सक्नुहुन्छ भने वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउनुहोस् किराँत बौद्ध सहितको, नम्बर 1। राज संस्था स्थापना गराउनुहोस्, नम्बर 2। यो हाम्रा माग लघुवित्त सहकारीका माग पुरा गर्नुहोस्, नम्बर 3, हो कि होइन? बिआरआई र एमसिसी खारेज गर्नुहोस्, नम्बर 4। त्यो ठाउँमा म भए त्यही दिन खारेज गर्ने थिएँ। धेरै भए मदुरोलाई उठाएर लगेर जस्तो अमेरिका लान्थ्यो होइन जेल हाल्नलाई, म जान तयार थिएँ। त्यो हिम्मत हुनुपर्छ नेपाल जोगाउने हो भने, नेपाल जोगाउने हो भने। तर नेपाल विघटन गर्न दिँदैन, सडकमा दुर्गा प्रसाई छ, यो सबैलाई हेक्का रहोस्। त्यसमा के भनेर भनेको छ भने त्यसको निर्णय नम्बर 11मा के भनेको छ भने यो तपाईँहरूले राम्रो हेर्न सक्नुहुन्छ है। निर्णय नम्बर 11, संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अघि नबढाउने निर्णय गरेपछि शेरबहादुर देउपालाई घरमा गएर लातको लात हानियो, काटियो।
त्यो डिजाइन हो
यो डिजाइन हो, यो उनीहरूले त्यतिखेरै क्यान्सल गरेको चिज। यो 11 नम्बर है, यो 11 नम्बर तपाईँहरूले अब तपाईँहरूलाई म त्यो पनि दिउँला होइन।
प्रतिवेदन।
र मैले प्रमाणसहित आज बोलिरहेको छु, मैले त्यत्तिकै हचुवा भएर बोलेको छैन। त्यसले होइन, मलाई पक्रेर केही फरक पर्दैन, पक्रिनु त पक्रिहाल्छ नि, राष्ट्रको लागि पक्रिनुपर्छ, मर्नुपर्छ, त्यो ठुलो कुरो भएन, तर देश रहनु पऱ्यो। मैले पटक पटक भनेको छु त, म रहनु नरहनु, म बाँच्नु मर्नु ठुलो कुरो होइन क्या, तर देश रहनु पऱ्यो, देश रहनु पऱ्यो। सांसद हुनु ठुलो कुरो होइन, प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, होइन
आसन्न चुनाव सकिएपछि कार्की आयोगले प्रतिवेदन बुझाएको छ सम्माननीय प्रधानमन्त्रीलाई, त्यो प्रतिवेदनको बारेमा के छ दाइ तपाईँको राय?
होइन। मेरो प्रतिवेदनको बारेमा मेरो धारणा के छ भन्दाखेरि प्रतिवेदन बुझाइयो, 46 सालमा पनि प्रतिवेदन बुझाएको थियो, 52मा 62 63मा पनि प्रतिवेदन बुझाएको थियो होइन।
हजुर,
हरेकपल्ट प्रतिवेदन बुझाइन्छ, कार्यान्वयन हुँदैन। तर यो प्रतिवेदन चाहिँ अलिकति रमाइलो टाइपको छ। किन रमाइलो टाइपको छ भने यसमा पुलिसलाई मात्रै, पुलिसको आइजिपी, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै दोष लगाएर जुन कारवाहीको सिफारिस गरेका छ नि, तर सिंहदरबारदेखि सर्वोच्च अदालत र सबै कुरा जलाउने जो योजनाकार छन् नि, योजनाकारलाई कारवाही हुन्छ कि हुँदैन? योजनाकारहरू र सिंहदरबारमा गएर, सर्वोच्चमा गएर, संसद भवनमा गएर आगो लगाउने मान्छेहरू त आज संसद भए, अनि तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
तिनीहरूलाई कारवाही भएन भने के गर्नु?
र म तपाईँलाई एउटा कुरो, मैले हरेक भिडियोबाट हामीले त सार्वजनिक गरेकै छौँ, हेलिकप्टरबाट उडो उडो भन्ने सुशीला कार्की, ओम अर्याल, कोठामा बसेर सबै फिल्म हेर्ने उनीहरू डिजाइनको र डिस्कोट चलाएर नेताको घर यहाँ हो, सिंहदरबार यहाँ छ, यो यहाँ छ भनेर देखाउने सुदन गुरुङ, गणेश कार्की तेरो सिंहदरबार जलाएँ भनेर चाहिँ नि प्रमाणसहित उभिया छन्, तोसीमा कार्की आगो लाउने, सोम शर्मा आगो लाउने,
गणेश कार्कीको नाम लिइहाल्नु दाइ, गणेश कार्कीको नाम लिइहाल्नुभयो। गणेश कार्कीले ठ्याक्कै तपाईँको साथीलाई हराइदिए सुनिल शर्मालाई।
सुन्नु होइन, त्यो एउटा समय थियो सेटिङमा हारेका छन्। यो हराई हराई होइन, यसलाई हराई भनिँदैन।
तर सुनिल शर्माले हारिसकेपछि बिमारीहरूलाई अब उपचार गर्दिन फ्रीमा पनि भनेका छन्
त्यो एकछिन एकछिन, त्यो ठुलो कुरा होइन, त्यो उहाँले भने पनि छैन। र एउटा कुरो के छ भने त्यो 3 नम्बर क्षेत्रका मान्छे, मोरङ 3 नम्बर क्षेत्रका मान्छे बैगुनी रहेछ। मान्छेले त हुन 24 घन्टामा गुण बिर्सिँदो रहेछ होइन। एउटा कुरो के भन्नु भने 100वटा एम्बुलेन्स बाँडे ती मान्छेले र त्यत्रो बिरामीलाई उपचार गरे। आज कहाँको न कहाँको मान्छेलाई आएर उ गरेपछि भोट दिएपछि नि मान्छेलाई वितृष्णा हुनु स्वाभाविक हो।
सुनिल शर्माले।
तर सुनिल शर्मा जतिको सांसद, सुनिल शर्मा त नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने लायकको मान्छे हो, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। त्यतिको मान्छे धरतीमा फेरि कमै जन्मिन्छन्। एउटा सुकुम्बासीमा जन्मेर त्यतिको इम्पायर खडा गरेर संसारलाई आफू सुकुम्बासी भएर पनि नि कुन चाहिँ राम्रो ठाउँमा बसेको छ र आफू सुकुम्बासी जस्तो भएर जिन्दगी बिताएर पनि अरूको सेवा गर्ने मान्छेलाई आज 3 नम्बर क्षेत्रले हरायो। सुनिल शर्मालाई लाज हुँदैन त्यहाँ, सुनिल शर्मालाई देख्ने त्यो भोट नहाल्नेहरूलाई चाहिँ लाज हुन्छ क्या, त्यो कुरा हो।
अब अन्तिममा दाइ, अब आउने प्रधानमन्त्री अर्को हप्ता नयाँ प्रधानमन्त्री हुनेछन्, उहाँलाई तपाईँको जुन पहिले कार्की प्रधानमन्त्री हुँदाखेरि तपाईँको 12 बुँदे माग थियो नि, त्यो मागको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो त कुरा के छ भने जो प्रधानमन्त्री आए पनि हामीलाई त केही फरक परेन, मलाई त कुनै फिल्स भएको छैन, किनभने म सांसदमा उठेको पनि होइन, मैले जितेको पनि होइन, हारेको पनि होइन।
हजुर,
मैले सबैलाई भनेको थिएँ, सबैले हारे, नजाऊ भनेको। अब रहेको कुरो मेरा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे छ, कालो सूची त फुकुवा भयो, फुकुवा भयो नि होइन, कालो सूची अझै भएको छैन, प्रक्रियामा गएको छ। र लघुवित्तका ऋणहरू मिना गर्ने कुरा छन्, सहकारीका ऋणहरू मिना जुन कुरा छन् नि, ती कुरामा 12 बुँदे सम्झौता भएको छ र किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गर्ने कुरा जुन कुरा छ नि, त्यो कुरा सरकारले अघि बढाएन भने म केही समय हेर्छु, अघि बढाएन र यी गरिबका घर जग्गा जमिन फेरि लिलाम हुने भएर एसपिपी मात्रै पास गरेर पास गर्न खोजियो भने नि त्योभन्दा ठुलो विद्रोह केही पनि हुँदैन। अस्ति त हेलिकप्टरमा चढेर भागेका थिए, भगाएको थियो, अब हेलिकप्टरले पनि थाम्नेवाला छैन, फेरि हेलिकप्टरले थाम्दैन।
अबको विद्रोहको नेतृत्व कसले गर्छ दाइ?
र
अबको विद्रोहको नेतृत्व कसले गर्छ?
अबको विद्रोहको नेतृत्व सबै नेपाली जनताले गर्छन्, मैले मात्रै गर्नु पर्दैन, बुझिसकेका छन्। र अहिले सबैले भोट हाले पछुताएका छन्, फेरि पछुताएका छन्, यो कुरा बुझ्नु होइन। यो त सौताका रिसले पोइको काखमा दिशा गर्ने भन्छ नि, त्यही भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हामी जुन सरकार आए पनि सडकको प्रतिपक्ष हौँ, हामी छोड्नेवाला छैनौँ र उनीहरूलाई चैनसँगले चाहिँ नि बस्नेवाला छैनन्। जनताको गाडी चढेपछि, जनताको सुविधा लिएपछि जनताको काम गर्नुपर्छ। र 12 बुँदे सम्झौता भनेको मेरो होइन, नेपाली नागरिकको हो, मेरो होइन। 20 लाखभन्दा मुनिको ऋण मिना मेरो होइन, ब्ल्याकलिस्ट फुकुवा गर्नुपर्छ मेरो होइन, लिलाम गरेका घर जग्गा जमिन फिर्ता गर्नुपर्छ मेरो होइन, मेरो केही पनि भएको छैन। यो कुरा बुझ्दा हुन्छ सबैले। यो आम नेपाली जनताको, उहाँहरू जस्ता मान्छेहरूको, यी सर्वहारा वर्गहरूको होइन, उहाँहरू जस्ता मान्छेहरूको, उहाँहरू जस्ता मान्छेहरू आज एउटा आशले आउनु भएको छ नि, त्यसले गर्दाखेरि उहाँहरूको माग हो यो, मेरो होइन। यो कुरा अब आउने सरकारले बुझोस् र अब आउने सरकारलाई फेरि नेपाली जनताले त भोट दिए, अभिमत त दिए, कुन के आशले अभिमत दिएको छ? एसपिपी पास गराउन दिएको छैन नि, हो कि होइन? एमसिसी पास गराउन दिएको छैन। अब सक्छन् भनेदेखि म उहाँहरूलाई के भन्छु भनेदेखि सक्नुहुन्छ भने वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउनुहोस् किराँत बौद्ध सहितको, नम्बर 1। राज संस्था स्थापना गराउनुहोस् नम्बर 2। यो हाम्रा माग लघुवित्त सहकारीका माग पुरा गर्नुहोस् नम्बर 3, हो कि होइन? बिआरआई र एमसिसी खारेज गर्नुहोस् नम्बर 4। त्यो ठाउँमा म भए त्यही दिन खारेज गर्ने थिएँ। धेरै भए मदुरोलाई उठाएर लगेर जस्तो अमेरिका लान्थ्यो होइन जेल हाल्नलाई, म जान तयार थिएँ। त्यो हिम्मत हुनुपर्छ नेपाल जोगाउने हो भने, नेपाल जोगाउने हो भने। तर नेपाल विघटन गर्न दिँदैन, सडकमा दुर्गा प्रसाई छ, यो सबैलाई हेक्का रहोस्।
सडकको प्रतिपक्ष।
तपाईँले भन्नुभयो नि यो चुनाव अन्ततोगत्वा अब अमेरिकाले नै गराएको भन्नुभयो।
त्यो त सबै।